नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। सहमतिका आधारमा संविधान संशोधन प्रक्रिया टुङ्गो लगाउन दलहरूलाई राष्ट्रपति भण्डारीको सुझाव। बाढी नियन्त्रणको स्थायी समाधान खोज्नु पर्नेमा जोड।
सिराहाको बाढी प्रभावित क्षेत्रमा झाडा पखालाको प्रकोप, औरही 5 की 1.5 वर्षीय बालिकाको मृत्यु, 20 बालबालिका सहित 63 जना सिकिस्त।
8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सुचारू। रातिको समयमा भने तत्काल उडान र अवतरण नहुने।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफ्ना प्रमुख रणनीतिकार ब्यानन बर्खास्त, गम्भीर प्रकृतिका सूचना चुहावटका लागि जिम्मेवार रहेको भन्दै बर्खास्त गरिएको अनुमान।
र विश्व नम्बर 2 स्पेनिस खेलाडी नाडाल सिनसिनाटी ओपन टेनिसको क्वार्टर फाइनलमा सेमी फाइनल प्रवेशका लागि अस्ट्रेलियाका निकसँग भिड्ने।
खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको सुझाव सम्बन्धी प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतिको आधारमा संविधान संशोधन प्रक्रिया टुङ्गो लगाउन प्रमुख दलका शीर्ष नेतालाई सुझाव दिएकी छन्। आज बिहान प्रमुख दलका नेताहरूसँग शीतल निवासमा भएको छलफलमा राष्ट्रपति भण्डारीले संसदमा छलफलको क्रममा रहेको संशोधन विधेयकमा दलीय सहमति जुटाउन आग्रह गरेकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख दलका दुई शीर्ष नेता सहितको बैठकमा राष्ट्रपतिले सबै दलबीच सहमति जुटाएर संविधान संशोधन गर्न सुझाव दिएको बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन्। संसदमा संविधान संशोधन प्रस्तावमा सोमबारबाट प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायत केही साना दल संशोधनको विपक्षमा रहेका छन्। यसैगरी राष्ट्रपति भण्डारीले मुलुकको विदेश नीतिको विषयमा पनि चासो राखेको नेताहरूले बताएका छन्। उनले सरकारको नेतृत्वसँगै फेरिने परराष्ट्र नीति हुन नहुनेमा जोड दिइन्। साथै राष्ट्रपतिले बाढी पहिरो प्रभावित क्षेत्रमा भइरहेको उद्धार र राहतका विषयमा समेत चासो देखाएकी छिन्। उनले बाढी पहिरो लगायतका प्राकृतिक विपदको स्थायी समाधान खोज्न प्रमुख दललाई आग्रह समेत गरिन्। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनमा सहमतिको प्रयास भइरहेको जानकारी गराए। उनले सहमति जुट्न नसके प्रक्रियाबाट संशोधन टुङ्ग्याउनुको विकल्प नरहेको बताएका थिए। प्रधानमन्त्री देउवाले बाढीपछिको राहत र उद्धारका लागि सरकारले सक्दो प्रयास गरिरहेको जानकारी समेत गराए। भेटमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी लगायतका विषयमा पनि छलफल भएको बताइएको छ। भेटमा प्रधानमन्त्री देउवाका साथै प्रमुख विपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस नेता रामचन्द्र पौडेल, एमाले उपाध्यक्ष वामदेव गौतम र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ सहभागी थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। 3 दिनदेखि हेटौँडामा जारी बैठक आज संविधान संशोधन, निर्वाचन लगायतका विषयमा औपचारिक धारणा तय गरेर सकिने राप्रपा नेताहरूले बताएका छन्। पार्टी विभाजनपछिको रणनीति तय गर्न र संसदमा विचाराधीन संविधान संशोधन विधेयकको पक्ष या विपक्षमा मत हाल्ने विषयमा निर्णय गर्न राप्रपाले बैठक बोलाएको हो। केन्द्रीय समितिको जारी बैठकमा अधिकांश राप्रपाका सदस्यले संविधान संशोधन प्रस्तावको विपक्षमा उभिनुपर्ने धारणा राखेका छन्। साथै विधेयकको विपक्षमा उभिन नेतृत्वलाई सुझाव समेत दिइएको छ। पार्टी विभाजन अघि भने राप्रपा संविधान संशोधनको पक्षमा देखिएको थियो। पार्टी विभाजनमा सत्ता साझेदार दलहरूले भूमिका खेलेको राप्रपाको आरोप छ। सिराहाका बाढी तथा डुबान प्रभावित क्षेत्रमा झाडा पखालाको महामारी फैलिएको छ। झाडा पखालाकै कारण औरही गाउँपालिका 5 की 1.5 वर्षीय भारती साफीको मृत्यु भएको छ। औरहीमा मात्रै झाडा पखालाबाट 20 भन्दा बढी बालबालिका सहित 63 जना गम्भीर रूपमा बिरामी परेका छन्। झाडा पखाला फैलिएपछि जिल्ला स्वास्थ्य कार्यालय सिराहाले औरहीमा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। त्यसैगरी लाहान नगरपालिका 1 को मुसहर बस्तीमा पनि झाडा पखाला फैलिएको छ। स्वास्थ्य कार्यालय सिराहाले सो ठाउँमा पनि स्वास्थ्यकर्मी पठाई बिरामीहरूको उपचार सुरु गरिएको जनाएको छ।
पखालाहरूको लागि खास भन्ने हो भने जस्तो त्यो गाउँमा डुबान भएको कारणले गर्दाखेरि पानी दूषित हुने सम्भावना चाहिँ प्रबल देखिएको र त्यसलाई के भन्छ त्यसको व्यवस्थापनको लागि हामीले निर्मल चक्की पनि दिएका छौँ र त्यो निर्मल चक्की चाहिँ ती घरहरूमा दिएपछि त्यो पानी शुद्ध भएपछि अलिकति त्यो झाडा पखालामा पनि नियन्त्रण हुन सक्छ।
जिल्लाको इटारी प्रसाहीमा र सुखीपुर क्षेत्रमा पनि स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। बाढी तथा डुबान क्षेत्रमा रोग व्याधिको महामारी फैलिन नदिन खानेपानी तथा सरसफाई कार्यालय लहानले सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सिराहाका विभिन्न स्थानमा फैलिएको झाडा पखालाको प्रकोपबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ सिराहाबाट संवाददाता सन्तोष यादव। सन्तोष, सिराहाका बाढी प्रभावित बसेको ठाउँमा झाडा पखालाको प्रकोप नै देखिएको, एकजना बालिकाको मृत्यु भएको, त्यसैगरी धेरैजना सिकिस्त बिरामी परेको खबर छ। अहिले त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस्।
गौतम, सिराहाको औरही गाउँपालिका 5मा एकजना 1.5 वर्षीय बालिका भारती साथीको झाडा पखालाबाट मृत्यु भएको छ। सिराहाको औरहीमा उपचार सम्भव नभएपछि सिराहा सदरमुकाम लगियो र त्यहाँ पनि सम्भव नभएपछि धरान लग्दै गर्दा बालिकाको मृत्यु भएको भनेर हामीले खबर पाएका छौँ। त्यस्तै दुईजनाको सर्पको टोकाइबाट पनि सिराहामा मृत्यु भएको छ। जस्तै मवाही गाविस 5मा पुरानो साबीको मवाही गाविस 5 र हाल सत्मानन कारकटी 1मा 12 वर्षीय भागवत सदाईको चाहिँ मृत्यु भएको छ। त्यस्तै चारसरमा पनि एकजनाको सर्प टोकाइबाट मृत्यु भएको छ। यो चाहिँ विशेष गरेर घर डुबानमा पर्दा सर्पको बिगबिगीहरू देखिएको छ र घरमा चाहिँ हिलो जमेको कारण उनीहरू समस्यामा छन्। त्यही कारणले सर्पको टोकाइबाट पनि दुईजनाको मृत्यु भएको छ।
अब अहिले झाडा पखाला फैलिएको ठाउँमा कसरी उपचारको व्यवस्था मिलाइएको छ?
र आज
अब 63 जना भन्दा बढी त गम्भीर नै छन् अहिले झाडा पखालाबाट भनिएको छ, उनीहरूको अवस्था चाहिँ के छ अहिले?
झाडा पखालाबाट बिरामी परेकाहरूको अहिले उपचार औरही प्राथमिक स्वास्थ्य केन्द्रमा भइरहेको छ र जुन ठाउँमा चाहिँ उनीहरूको बसोबास छ त्यो ठाउँमा चाहिँ फोहोर छ, स्वच्छ खानेपानी उनीहरू पाएका छैनन्। त्यो ठाउँमा गएर जनचेतना अझै चाहिँ जगाउन कसैले जनचेतनाको लागि पुगेको छैन।
तर त्यहाँको जिल्ला स्थित जनस्वास्थ्य कार्यालयले त हामीले सक्दो तयारी गरेका छौँ, विभिन्न ठाउँमा शिविरहरू पनि सञ्चालन गरिरहेका छौँ, यस कारणले खानेपानी र सरसफाइमा कुनै पनि समस्या छैन, यस्तो प्रकोप फैलिने अवस्था नै छैन भनेको थियो।
र जुन जुन
सँगसँगै स्वास्थ्य मन्त्रालयले पनि पत्रकार सम्मेलन गर्दा त्यसै भनेको थियो, तर त्यहाँ त विपरीत देखियो। त्यति राम्रो व्यवस्था हुन सकेको छैन अहिले पनि प्रभावितहरू बसेको ठाउँमा।
स्वास्थ्य कार्यालयले भन्दा पनि अब एकदम यो स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयले सिराहाको मामलामा एकदम गलत तथ्याङ्कहरू तथ्यहरू सार्वजनिक गरिँदैछ। र आज पनि केही बेर अगाडि स्वास्थ्य मन्त्री आफै गिरिराज मणि पोखरेल बाढी पीडितको अवस्था हेर्न र निरीक्षणको लागि सिराहा आउनुभएको थियो र एउटा कोठे कार्यक्रम धनगढी नगरपालिकाको प्राकृतिक अस्पतालमा एउटा कोठे कार्यक्रम गरेर चाहिँ उहाँ फर्किसक्नु भएको छ। र त्यो कार्यक्रममा पनि जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर चुमनलाल कर्ण उपस्थित हुनुहुन्थ्यो। सिडिओ श्रीकृष्ण श्रेष्ठ लगायतका चाहिँ कार्यालय प्रमुखहरूको उपस्थिति थियो र त्यहाँ पनि डाक्टर चुमनलाल दास स्वास्थ्य कार्यालयको प्रमुख उहाँले पनि प्रतिवेदनमा एकजना बालिकाको चाहिँ मृत्यु झाडा पखालाबाट मृत्यु भएको कुरा चाहिँ राख्नु भएन र सिडिओ साहबले समेत राख्नु भएन त्यहाँ झाडा पखालाको प्रकोप यसरी फैलिएको छ भनेर। तर स्वास्थ्य मन्त्री आफैले भन्नुभयो त्यहाँ चाहिँ झाडा पखालाबाट सिराहामा एकजनाको मृत्यु भएको छ, त्यहाँ गएर आफै चाहिँ पुग्नु सिडिओ साहबलाई निर्देशन समेत दिनुभयो। तर पनि उहाँहरूले अटेर गरिरहेको अवस्था छ सिराहामा।
किन यति धेरै बेवास्ता हो? लाखौं पीडितहरू छन् महामारीको यो प्रकोपमा पर्न सक्ने, अब धेरै जसो त बिरामी पनि पर्न थालिसकेका छन्। यस्तो अवस्थामा पनि गम्भीरता नदेखाउनुमा के भन्न सकिन्छ? उनीहरू जो प्रमुख जिल्ला अधिकारी छन्, त्यसैगरी जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख छन्, यिनीहरू यति धेरै उदासीन हुनुको कारण चाहिँ तपाईँ सञ्चारकर्मीहरूले के देख्नुहुन्छ?
हामीले अब मेन कारण के हेरेको हो भने बढी क्षति भयो वा झाडा पखालाबाट एकजनाको मृत्यु भयो, त्यतिमा धेरै मात्रामा अब झन् बिरामी हुने क्रम बढिरहेको छ। यो रिपोर्ट माथिल्लो निकायमा गएपछि आफूलाई कारवाही हुन्छ कि भन्ने डर चाहिँ यहाँका कार्यालय प्रमुखहरूमा देखिन्छ। त्यहीको यो फलस्वरूप हो गलत तथ्यहरू चाहिँ केन्द्रमा पठाउने। जस्तै आज चाहिँ सिडिओ साहबले सिराहामा बाढी पीडितबाट 241 घर मात्रै विस्थापित भएको चाहिँ जानकारी गराउनु भएको छ, ताकि नेपाल रेड क्रस सोसाइटी शाखा सिराहाको तथ्याङ्कले करिब 2200 जति चाहिँ विस्थापित भएको अवस्था छ। र रेड क्रसको सभापति राजदेव यादवसँग केही बेला अगाडि भर मात्रै कुरा भएको छ। उहाँले भन्नुभयो सिडिओ साहबले एकदम झुट बोल्दै हुनुहुन्छ, माथिल्लो निकायमा कारवाही हुने डरले चाहिँ हो कि के हो उहाँहरूको थाहै पाउन सकिएको छैन अहिलेसम्म। र अहिले चाहिँ फेरि हाम्रो तथ्याङ्कलाई उहाँहरूले मान्नु भएन र फेरि चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकाको प्रतिनिधि, प्रहरी र प्रशासनको मान्छे र रेड क्रसको प्रतिनिधि समेतको सहभागितामा तथ्याङ्क सङ्कलन गरिँदैछ र 3-4 ठाउँको तथ्याङ्कले मात्रै 241 घर परिवार पुगिहाल्छ, अनि 241 घर मात्रै जिल्लामा कसरी हुन्छ? यो एकदम सरासर गलत।
भनेपछि सन्तोष, हामी प्रष्ट रूपमा यो भन्न सक्छौँ, सिराहाका प्रमुख जिल्ला अधिकारी र जनस्वास्थ्य कार्यालयका प्रमुखले झुट बोलिरहेका छन्, जुन झुटका कारणले लाखौं प्रभावित जो अहिले बाढीबाट पीडित भएका छन् तीमध्ये बिरामी परेका सयौं छन्, ती सयौंको ज्यान जोखिममा परेको छ उनीहरूकै झुटका कारणले गर्दा।
एकदमै एकदमै गौतम, एकदम सही कुरा हो। कम्तीमा यो कुरा प्रशासनका यहाँ को अधिकृत कार्यालय के भन्छ प्रशासनिक निकायले यो कुरा बुझ्नुपर्छ र मन्त्रालयले स्पष्ट रूपले उनीहरूलाई स्पष्टीकरण सोध्नुपर्छ। जब एकजनाको मृत्यु औरी गाउँपालिकामा भयो, 65 जना भन्दा बढी बिरामी छ, अन्य ठाउँहरूमा पनि बिरामी परिरहेको चाहिँ खबर आइरहँदा स्वास्थ्य मन्त्री समक्ष पनि प्रतिवेदन प्रस्तुत गर्दा त्यहाँ पनि लुकाइयो तथ्यहरू, यो किन यस्तो भइरहेको छ? कम्तीमा उनीहरूलाई स्पष्टीकरण सोध्नु पर्यो र सत्य तथ्य बुझ्नका लागि मन्त्रालयबाट नै प्रतिनिधि पठाउनु पर्यो सिराहामा। यो स्थानीयको माग पनि हो।
जानकारीका लागि धन्यवाद सन्तोष। उहाँ हुनुहुन्थ्यो संवाददाता सन्तोष यादव सिराहाबाट हामीलाई त्यहाँको झाडा पखाला प्रकोप फैलिएको ठाउँमा बिरामीको अवस्था र अहिले त्यहाँ भइरहेको उपचार लगायतका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आफ्नो जागिर जोगाउने नाममा मानवीयता नै नभएको अभिव्यक्ति दिइरहेका छन् सिराहाका प्रमुख जिल्ला अधिकारी। सँगसँगै जनस्वास्थ्य कार्यालयका प्रमुख पनि होमा हो मिलाएर प्रमुख जिल्ला अधिकारीलाई साथ दिइरहेका छन्। तर अवस्था भयावह छ। पीडितहरू बसेको ठाउँमा महामारीले प्रकोपकै रूप लिइसकेको छ। एकजना बालिकाको मृत्यु भयो, 63 जना भन्दा बढी सिकिस्त बिरामी छन्, अझ सयौंमा झाडा पखालाको लक्षण देखिएको छ। यद्यपि स्वास्थ्य मन्त्री त्यहाँ पुग्दा एउटा कोठे कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भनिरहेका छन्, झाडा पखालाको सामान्य प्रकोप देखिने जस्तो सङ्केत पाएपछि हामीले उपचार सुरु गरिसक्यौँ, समस्या छैन। र सँगसँगै उनले स्वास्थ्य मन्त्रीलाई एकजना बालिकाको झाडा पखालाबाटै मृत्यु भएको भन्ने तथ्य समेत लुकाएका छन्। यद्यपि सोही ठाउँमा मन्त्री स्वयंले भने एकजना बालिकाको मृत्यु भएको खबर मैले पाएको छु, तुरुन्त प्रमुख जिल्ला अधिकारी सोही प्रकोप फैलिएको स्थानमा गएर त्यहाँ के कसरी उपचारको व्यवस्था मिलाउनुपर्छ सो सम्बन्धमा काम गर्नुहोस् भनेर निर्देशन दिएका छन्। सँगसँगै अर्को एउटा झुट सिराहाका प्रमुख जिल्ला अधिकारीले बोलेका, जम्मा 41 घर मात्रै सिराहामा बाढीबाट प्रभावित भएको छ, बाढीबाट क्षति पुगेको छ भनेर उनले हास्यास्पद प्रतिवेदन स्वास्थ्य मन्त्री सामु प्रस्तुत गरेका छन्। यद्यपि सिराहा जिल्लामा कार्यरत रेड क्रसका कर्मचारीहरू त्यसैगरी अन्य विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूले 2200 भन्दा बढी घर प्रभावित भएको तथ्याङ्क सार्वजनिक गरिरहेका छन्। र सिराहाका प्रमुख जिल्ला अधिकारी त्यसैगरी जनस्वास्थ्य कार्यालयका प्रमुखले धेरै क्षति भएको, धेरै ठाउँमा झाडापखाला फैलिएको यदि रिपोर्टिङ गर्ने हो भने आफूलाई कारबाही हुने अथवा आफ्नो यो जुन उनीहरू जागिर खाइरहेका छन् यो जागिर नै धरापमा पर्ने हो कि भन्ने आशंकाले यस्तो रिपोर्टिङ गरेको मन्त्री सामु भन्ने आशंका गरिएको छ। यति धेरै खेलबाड नहोस्। हामी सिराहाका प्रमुख जिल्ला अधिकारीलाई यहीँबाट खबरदारी गर्न चाहन्छौँ, जो सत्य तथ्य तथ्याङ्क हो त्यो प्रस्तुत गरियोस्, जुन सत्य तथ्य अवस्था हो त्यसलाई बाहिर ल्याइयोस् र त्यो अवस्थालाई नियन्त्रण गर्नका लागि स्वास्थ्य क्षेत्रबाट कस्तो पहल गर्नुपर्छ, प्रशासनले के पहल गर्नुपर्छ, यो सबै पहल गर्नमा कन्जुस चाहिँ नगरियोस्। र सँगसँगै स्वास्थ्य मन्त्रालय लगायत गृह मन्त्रालय र सम्बन्धित कार्यालयहरूमा पनि हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, सिराहामा त्यहाँका स्थानीय प्रशासनले सार्वजनिक गरेको भन्दा निकै भयावह अवस्था छ। त्यो अवस्था समयमै नियन्त्रण गर्नका लागि ध्यान दिइएन भने सयौंको सङ्ख्यामा अहिले बिरामी परेकाले ज्यान पनि गुमाउन सक्ने अवस्था आउन सक्छ। यसतर्फ बेलैमा ध्यान दिइयोस्, आम सर्वसाधारणको जीवनको मूल्यलाई बुझ्ने प्रयास गरियोस्। हामीले सिराहाबाट त्यहाँको झाडा पखाला प्रकोपको बारेमा जानकारी गरायौं। अब बाँकी खबर। भारत सरकारले नेपालका बाढी पीडितलाई 25 करोड रुपियाँ बराबरको सहयोग गर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय समकक्षी नरेन्द्र मोदीले शुक्रबार साँझ टेलिफोन गरी बाढी र पहिरोका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सो सहयोगको प्रतिबद्धता व्यक्त गरेका हुन्। सो क्रममा मोदीले राहत र उद्धार कार्यमा भारत सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि नेपाल भ्रमणमा रहेका चीनका उपप्रधानमन्त्री वाङ याङले नेपालका बाढी पहिरो पीडितका लागि भन्दै तत्काल 10 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेका थिए। बाढीको पानी पसेपछि एक सातादेखि अवरुद्ध विराटनगर विमानस्थल आजदेखि सञ्चालनमा आएको छ। आज बिहान 9 बजेबाट विमानस्थल सञ्चालन भएको विराटनगर नागरिक उड्डयन कार्यालयले जानकारी दिएको हो। कार्यालयका अनुसार विमानस्थलबाट पहिलो उडान सौर्य एयरलाइन्सले गरेको छ। आज सौर्य एयरलाइन्सको 2 र यति एयरलाइन्सको 2 गरी 4वटा उडान हुने तथा बुद्ध र नेपाल एयरलाइन्सले सोमबार र मङ्गलबारदेखि उडान भर्ने कार्यालयले जानकारी दिएको छ। यसअघि बुद्ध एयरलाइन्सले 6, यतिले 4, सौर्यले 2 र नेपाल एयरलाइन्सले एउटा नियमित उडान भर्दै आएका थिए। विमानस्थलमा रहेको हवाई इन्धनमा समेत बाढीको पानी मिसिएकाले तत्काललाई काठमाडौँबाट नै जहाजमा इन्धन भरेर ल्याउनुपर्ने अवस्था रहेको विमानस्थल कार्यालयले जानकारी दिएको छ। भण्डारण गरिएको 2,57,900 लिटर इन्धनमा पानी मिसिएको छ। रनवे लाइट बिग्रिएकाले अहिले VFR प्रविधिबाट दिउँसोको समयमा जहाज अवतरण र उडान हुने बताइएको छ। राति भने विमानस्थल सञ्चालन नहुने भएको छ। पहिलेकै अवस्थामा विमानस्थल सञ्चालनमा आउन अझै एक महिना लाग्ने बताइएको छ। बाढीका कारण विराटनगर विमानस्थलमा 10 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
सहमतिका आधारमा संविधान संशोधन प्रक्रिया टुङ्गो लगाउन दलहरूलाई राष्ट्रपति भण्डारीको सुझाव। बाढी नियन्त्रणको स्थायी समाधान खोज्नु पर्नेमा जोड। सिराहाको बाढी प्रभावित क्षेत्रमा झाडा पखलाको प्रकोप। औरही 5 कि 1.5 वर्षीय बालिकाको मृत्यु, 20 बाल बालिका सहित 63 जना सिकिस्त। 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सुचारू। रातिको समयमा भने तत्काल उडान र अवतरण नहुने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफ्ना प्रमुख रणनीतिकार ब्यानन बर्खास्त। गम्भीर प्रकृतिका सूचना चुहावटका लागि जिम्मेवार रहेको भन्दै बर्खास्त गरिएको अनुमान। र विश्व नम्बर 2 स्पेनिस खेलाडी नाडाल सिनसिनाटी ओपन टेनिसको क्वार्टर फाइनलमा सेमी फाइनल प्रवेशका लागि अस्ट्रेलियाका निकसँग भिड्ने। अब बाँकी खबर। बाढीका कारण हरेक वर्ष पीडा खेप्दै आएका बाँकेका बाढी पीडितले सरकारसँग स्थायी समाधानको माग गरेका छन्। राप्ती नदी र डुडुवा नालाको बाढीका कारण समस्यामा परेका स्थानीयले बाढीको दीर्घकालीन समाधान खोज्न माग गरेका हुन्।
बाँकेको होलिया, बेथनी, फतेपुर, गंगापुर लगायतका स्थानमा प्रत्येक वर्ष बाढीले दुःख दिने गरेको छ। वर्षातको मौसमसँगै बाढीको त्रास देखिने भएकोले पटके समस्या समाधान भन्दा दीर्घकालीन उपाय अवलम्बन गर्नुपर्ने माग स्थानीयको छ। पीडितहरूले नदीमा स्थायी प्रकारको तटबन्ध निर्माण र पीडितलाई उचित ठाउँमा घरबासको माग गरेका छन्। हरेक वर्ष जसो राप्तीमा आउने बाढीले डुबान, कटान र पटान गरेर धनजनको क्षति पुर्याउने गरेको र बाढी आएपछि भागाभाग गर्नुभन्दा सरकारले स्थायी प्रकारको समाधान खोज्नुपर्ने उनीहरूको माग छ। राप्तीमा तटबन्ध गर्दै भारतले निर्माण गरेको लक्ष्मणपुर ब्यारेजको पनि उचित व्यवस्थापन गर्नुपर्ने माग बाढी पीडितले गर्दै आएका छन्। वर्षातमा सधैँ जनताको बिचली हुने गरेको भन्दै अभिभावकको रूपमा रहेको सरकारले जनताको दुःख बुझेर स्थायी समाधान दिनुपर्ने माग बाढी पीडितको छ। बाढीले भत्काएको पुलको डाइभर्सन निर्माण नहुँदा कृषि, पशु चौपायाले समेत दुःख झेल्नु परिरहेको छ। हरेक वर्ष बाढी आउने, राहत वितरण गरिने, स्थायी समाधान नखोजिने गरेका कारण राप्ती तटीय क्षेत्रका जनताले समस्या झेल्दै आएका छन्। बाढीका कारण कृषि र पशु चौपायामा पनि क्षति पुगेको छ। बाढीका कारण 4844 हेक्टरमा लगाएको अन्न बालीमा क्षति पुगेको छ। त्यस्तै ठूलो संख्यामा पशु चौपाया मरेका छन्। बाँकेमा बाढीका कारण प्रारम्भिक तथ्याङ्क अनुसार 9482 घरधुरीका 47,410 जना प्रभावित भएका छन् भने 853 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। हालसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। जिल्लाका विभिन्न 25 ठाउँमा करिब 4000 बढी मानिसहरू विस्थापित भएर बसिरहेका छन्।
बाढी र डुबानका कारण सिराहा जिल्लामा 1 अर्ब 24 करोड बराबरको बाली डालीमा क्षति पुगेको बताइएको छ। सबैभन्दा बढी क्षति माछा पालन र तरकारी खेतीमा भएको छ। बाढीले 520 हेक्टरको माछा पोखरीको माछा बगाएको जिल्ला कृषि कार्यालयले जानकारी दिएको छ, जसबाट 45 करोडको क्षति भएको छ। 10,881 हेक्टरको धान बाली बगाएको र त्यसबाट 32 करोड 64 लाखको क्षति पुगेको छ। त्यसैगरी 594 हेक्टरको हरियो तरकारी बाढीले नष्ट पारेको छ, जसबाट 17 करोडको नोक्सानी भएको छ। दलहनतर्फ रहर र मास 128 हेक्टरको नष्ट भएको छ, यसबाट पनि 6 करोडको क्षति भएको छ। 40 हेक्टर क्षेत्रफलमा लगाइएको मकै समेत बाढीले नष्ट गरेको छ। बाढी र डुबानबाट किसानहरू नै अति नै मारमा परेका छन्। सरकारले बाढी पीडित परिवारका लागि एक महिनासम्म खाद्यान्नका लागि आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। गृह मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी बाढी पीडित परिवारका सदस्यलाई 30 दिनसम्म दैनिक 70 रुपियाँका दरले दिने घोषणा गरेको हो। बाढीका कारण प्रभावित भोक भोकै बस्नु परेकाले उनीहरूलाई महिना दिनसम्म पुग्ने गरी आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री जनार्दन शर्माले जानकारी दिए।
सङ्कटको अवस्थामा रहेका पीडितहरू यकिन गरी सम्बन्धित जिल्लाका दैवी प्रकोप उद्धार समितिबाट यकिन भएका पीडितहरूलाई खाद्यान्न खरिद गर्नका लागि प्रति व्यक्ति प्रतिदिन रु 70 का दरले 30 दिनका लागि एकमुष्ट नगद राहत उपलब्ध गराउने भन्ने हामी निर्णय गरेका छौँ।
यसअघि सरकारले बाढीमा ज्यान गुमाउनेका परिवारलाई 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिसकेको छ। बाढीका कारण बिचल्लीमा परेकालाई जिल्ला प्रशासन कार्यालय मार्फत उक्त रकम उपलब्ध गराइने बताइएको छ। गृह मन्त्रालयका अनुसार बाढी पहिरोमा मृत्यु हुनेको संख्या 135 पुगेको छ। बाढी पहिरोमा परी घाइते भएका 30 जनाको उपचार भइरहेको छ। बाढी पहिरो आएको एक साता बितिसक्दा पनि बेपत्ता भएका 32 जनाको अवस्था भने अज्ञात छ। उनीहरूको खोजी भइरहेको जनाइएको छ। उद्धार, बेपत्ताको खोजी र राहत वितरणका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी हेलिकप्टर सहित परिचालन गरिएको छ। विभिन्न संघ संस्था सहित स्थानीय बासिन्दा पनि खोजी र राहत वितरणमा जुटेका छन्। सर्वोच्च अदालतले बाढी पीडितको राहत वितरणमा एकद्वार प्रणाली लागू नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले शुक्रबार सरकारका नाममा अन्तरिम आदेश दिँदै एकद्वार नीति तत्काल कार्यान्वयन नगर्न भनेको हो। एकद्वार प्रणाली लागू नगर्न माग गर्दै अधिवक्ता सुनिल रञ्जन सिंहले दायर गरेको रिट निवेदन उप फैसला गर्दै सर्वोच्चले पीडितलाई सहयोग गर्न चाहने जो कसैले राहत वितरण गर्न पाउने अन्तरिम आदेश गरेको हो। सर्वोच्चले तत्काल राहत वितरणको प्रभावकारी काम गर्न पनि सरकारलाई आदेश दिएको छ। केही समयअघि सरकारले बाढी पहिरो पीडितलाई राहत वितरणमा एकद्वार प्रणाली लागू गर्ने घोषणा गरेको थियो, तर सरकारको घोषणालाई लिएर विभिन्न सामाजिक संघ संस्थाले विरोध जनाएका थिए। विश्व फोटोग्राफी दिवसका अवसरमा आज बिहान काठमाडौँमा फोटो पत्रकारहरूले प्रभात फेरी गरेका छन्। भ्रिकुटी मण्डपबाट सुरु भएको प्रभात फेरी भद्रकाली, शहीद गेट, सुनधारा, रत्नपार्क, पुरानो बस पार्क हुँदै भ्रिकुटी मण्डपमा आएर कोट सभामा परिणत भएको थियो।
कोर सभामा सहभागीहरूले फोटोग्राफी दिवस फोटो पत्रकारका लागि मात्र नभई फोटोप्रति आस्था राख्ने सबैको भएकाले फोटो पत्रकारिताको व्यवहारिक विकास गर्नुपर्ने बताएका छन्। सन् 1839 अगस्त 19मा फ्रान्समा फोटोग्राफीको सुरुवात भएकाले अगस्त 19लाई विश्व फोटोग्राफी दिवसका रूपमा मनाइने गरिएको छ। नेपालमा विक्रम सम्वत 2061 देखि यो दिवस मनाउन थालिएको हो। सडक निर्माण भएको 23 वर्ष बितिसक्दा हिमाल पारीको जिल्ला मनाङ सदरमुकाम चामे जोड्ने सडक स्तर वृद्धि हुन सकेको छैन। लमजुङ सदरमुकाम बेसी सहर र मनाङ सदरमुकाम चामे जोड्ने सडकको विभिन्न ठाउँमा पहिरो जाँदा दैनिक जसो यातायात अवरुद्ध हुने गरेको छ।
सडकको धेरै ठाउँमा पहिरो खस्नुका साथै केही ठाउँमा भाँसिएको छ भने सवारी साधन र पैदल यात्रु जोखिम मोल्दै यात्रा गर्न बाध्य छन्। वर्षायाम तथा हिउँदमा समेत चण्डी स्थानको अक्कर खोला, उत्तिसखारी र चिसापानी वरपर झरिरहने पहिरोले बेसी सहरदेखि खुदीसम्मको यात्रा झनै जोखिम र कष्टपूर्ण बन्ने गरेको छ। सदरमुकाम बेसी सहरदेखि करिब 4 किलोमिटरको दूरीमा पर्ने चण्डी स्थान अक्कर खोला उत्तिस खारीदेखि चिसापानीसम्मको 300 मिटर सडक निकै जोखिमपूर्ण छ। भिरबाट ठूला ठूला ढुङ्गाहरू झरेका कारण सडकमा सवारी चल्न सक्ने स्थिति छैन। पहिरो चलिरहेका कारण यात्रुहरूलाई आवत जावत गर्न समेत समस्या भएको छ। यात्रुहरू डराई डराई जोखिमपूर्ण रूपमा पहिरोबाट वारपार गरिरहेका छन्।
बिहान आउँदा पनि यस्तो माथिबाट पहिरो आएर हामी यस्तो अब बिलो भयो बाटो, अब सरकारले पनि यस्तो दियो बाटो, अब जान पनि सकेन। अब के।
यस्तै पुमा खोलाको बाढीले सडक कटान गर्दा ठूला सवारी साधन हिँड्न नमिल्ने भएको छ। बेसी सहरकै चनौटे नजिकै सडक भाँसिएर सवारी साधन वारपार गर्न कठिन भएको छ। ट्र्याक मात्र खोलिएको भिरै भिरको सडक निकै जोखिमयुक्त रहेको छ। कालो पत्र भइसक्नु पर्ने सडक उस्तै हुँदा जोखिमपूर्ण यात्रा गर्नु परेको स्थानीयको गुनासो छ।
गाडी छैन, बाटो बिग्रिरहेको हुन्छ, सधैँ पहिरो गइरहेको हुन्छ। अब खै बनाउने कहिले बन्ने हो थाहा छैन।
यात्रु मात्र होइन, यात्रु बोक्ने सवारी चालक समेत सडकको हालत देखेर चिन्तित छन्। जोखिमपूर्ण यात्रा गराउन आफूहरूको रहर नभएर बाध्यता भएको सवारी चालकहरू बताउँछन्। लमजुङ सदरमुकाम बेसी सहरबाट मनामको चामेसम्म 65 किलोमिटर दूरी रहेको सडक पार गर्न सवारी साधनलाई 8 घण्टा लाग्छ। जोखिमपूर्ण यात्राको साथै यात्रुहरूले 1000 भाडा तिर्न बाध्य छन्। सडक विभागले आर्थिक वर्ष 2051-52मा बेसी सहर चामे सडक निर्माण थालेको थियो। द्वन्द्वका कारण सडक निर्माणमा कठिनाई भएपछि 2057मा नेपाली सेनालाई जिम्मा लगाएको थियो। निर्माण सुरु भएको 19 वर्षपछि 3 वर्ष अघि मात्र सडकको ट्र्याक खोल्ने काम सकिएको थियो। एबी न्युज खबरका लागि लमजुङबाट जीबी घिमिरेको रिपोर्ट।
काठमाडौँको मध्य बानेश्वरमा शनिबारबाट Pulse health care and diagnostics केन्द्र सञ्चालनमा आएको छ। स्वास्थ्य क्षेत्रमा विभिन्न विधामा विदेशमा अध्ययन गरेर नेपाल फर्किएका 5 जना युवाले केन्द्र सञ्चालनमा ल्याएका हुन्। केन्द्रमा स्वास्थ्य परीक्षण र उपचारपछि सम्पूर्ण रिपोर्ट अनलाइन मार्फत घरमै लिन सकिने सुविधा समेत उपलब्ध गराइएको छ।
हामीले पेसेन्टलाई चाहिँ कसरी सजिलो हुन्छ हैन, अहिले त हामीले मुटु, मृगौला र महिलालाई हेरिरहेको छौँ। अब आउने दिनहरूमा अरू डिपार्टमेन्ट पनि थप्छौँ।
केन्द्रमा मुटु, मृगौला र महिलामा देखिने स्वास्थ्य समस्याको सहज र सुलभ उपचार सेवा उपलब्ध हुने आयोजकले जानकारी दिएका छन्। सेवा शुभारम्भका अवसरमा केन्द्रले निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेको छ। शिविरमा 100 भन्दा बढी बिरामीले स्वास्थ्य सेवा लिएका छन्। पल्सले भविष्यमा आफ्नो सेवालाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्ने लक्ष्य राखेको छ। सरकारले अनिवार्य गरेपछि राजधानीका सबैजसो ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणाली जडान गरिएको छ। तर ठगी रोक्न लगाइएको यो प्रणाली अझै प्रभावकारी हुन सकेको छैन। मिटरमा जान नमान्ने ट्याक्सी चालकहरूको प्रवृत्तिका कारण यात्रु थप शास्ति खेप्न बाध्य छन्।
ट्याक्सी चालकबाट यात्रु ठगिएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले गत वर्षको पुस 17 गतेबाट ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीलाई अनिवार्य गरेको थियो। कम्प्युटर बिलिङ प्रणालीबाट ग्राहकले पाउने बिलमा ट्याक्सीको सम्पूर्ण विवरण हुने गर्दछ। यसरी पाउने बिलमा ट्याक्सी नम्बर, समय र भाडा समेत प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ, जसले गर्दा ट्याक्सी चालकले ठगी गर्न पाउँदैनन् भने सामान छुटेमा बिलको आधारमा यात्रुले उजुरी समेत गर्न पाउने व्यवस्था गरिएको छ। अहिले राजधानीमा गुडिने करिब 11,000 मध्ये 7,700 ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणाली जडान गरिसकिएको छ। भदौ महिनाभित्र बाँकी रहेका ट्याक्सीमा समेत यो प्रणाली जडान गरिसक्ने गुणस्तर तथा नापतोल विभागको योजना छ।
7,700 को संख्यामा कम्प्युटर बिलिङ सिस्टमहरू जडान भइसकेको छ र अहिले यो अब एक दुई हप्ता वरिपरिमा चाहिँ हामी लगभग सक्छौँ, किनभने यो भूकम्पको पनि थप 1500 ट्याक्सीहरू आएको कारणले गर्दा केही चाहिँ अब चाप चाहिँ भएको छ र यो अब चाहिँ भदौको 15 गतेसम्म यो भूकम्प लगायतका सम्पूर्णमा हाम्रो लगभग सकिन्छ। त्यस पछाडि हामी अझै यसको प्रभावकारिताको रूपमा लागि चाहिँ बजारमा पनि हामी अनुगमनलाई तीव्रताका साथ चाहिँ सञ्चालन गर्छौँ।
राजधानीमा गुड्ने आधा भन्दा बढी ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणाली जडान गरिए पनि यात्रु ठगिने क्रम रोकिएको छैन। ट्याक्सी चालकहरू मिटरमा जान नमानेपछि यात्रुले थप शास्ति भोग्नु परेको हो।
मिटर जान कहिले मान्दैन। अनि यो ठाउँ भाडा महँगो अति नै, मिटर त कहिले मान्दै मान्दैन उनीहरू चाहिँ। मिटर राखेको छ तर उनीहरूले चाहिँ भन्दा बढ्ता चाहिँ रेट लिइ नै हाल्छ। गुनासो त्यही हो।
बढी भाडा लिएर तपाईँको ठगिरहेका छन्, मिटरमा जान मानिरहेका छैनन् धेरैचोटि। अब 200 भनेर गएकोमा तपाईँको अब मिटरमा तपाईँको 400 रुपियाँ लिइरहेका छन् होइन। यो कुन निकायले हो? सरकार यसमा मौन भएको देखिन्छ।
यातायात व्यवस्था विभागले राजधानीमा सञ्चालन गरिने ट्याक्सीका लागि फ्ल्याग डाउन 14 रुपैयाँ र त्यसपछि प्रति किलोमिटर 35 रुपैयाँ भाडा दर कायम गरेको छ। तर यात्रुहरूले निर्धारित भाडा दर भन्दा तेब्बर बढी तिर्नु परेको गुनासो गरेका छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा बढी भाडा लिने सवारीलाई 1000 देखि 5000 सम्म जरिवाना तोकिएको छ। गत आर्थिक वर्ष 73-74 मा मात्रै 200 का हाराहारीमा ट्याक्सी व्यवसायलाई कारबाही गरिएको थियो, तर विभिन्न बहानामा यात्रु ठगिने क्रम भने अझै रोकिएको छैन।
दर्शकवृन्द, अहिले तराई बाढी र पहाड पहिरोले आक्रान्त छ। हामीले तराई र पहाडको अवस्थाबारे त्यहाँका संवाददाताहरू मार्फत जानकारी लिइरहेका छौँ। अब हामी इटहरीको पछिल्लो अवस्थाका बारेमा जानकारी लिन गइरहेका छौँ, जसका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ अहिले संवाददाता कृष्ण भट्टराई। कृष्ण, इटहरीको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउनुहोस्।
अन्जुला, खास गरी अब यो इटहरी बाढीपछि पूर्वी क्षेत्रमा सबैभन्दा बढी मानवीय क्षति भएको ठाउँ पनि हो र अहिले यो ठाउँमा बाढी गइसकेपछि सफाइ गर्ने कामहरू भइरहेको छ, जसले गर्दाखेरि मानवीय स्वास्थ्यमा समस्या नआओस् भनेर क्रियाशील भइरहेको अवस्था छ। र इटहरी भन्दा पनि हामीले जोड्नै पर्छ सुनसरीमा रहँदाखेरि इटहरी साथसाथै अहिले पनि पानी जमिरहेका दक्षिणवर्ती क्षेत्रहरूमा महामारी फैलिन सक्ने सम्भावनाहरू देखिन्छ र स्वास्थ्य शिविरहरू पनि आंशिक रूपमा सञ्चालन भएका छन्। तथापि मानवीय स्वास्थ्यलाई हेर्दाखेरि सरसफाइ लगायतका कुरालाई व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिरहेको छैन कि भन्ने हामीले रिपोर्टिङका क्रममा आभास गर्न सक्ने अवस्था पाएका छौँ मञ्जुला, अहिलेसम्मको अवस्थामा।
कृष्ण, सुनसरीमा बाढी पीडितहरूको, बाढी प्रभावितहरूको अवस्था कस्तो छ, राहतका कार्यक्रमहरू कतिको प्रभावकारी भएको छ, यस विषयमा जानकारी गर्नुहोस्।
अन्जुला, खास गरी सुनसरीका बाढी पीडितहरूलाई सहज पर्ने ठाउँमा भनौँ अथवा सहरी क्षेत्रमा केही राहतका सामग्रीहरू उपलब्ध भइरहेका छन् र ग्रामीण क्षेत्रमा पनि प्रारम्भिक रूपमा राहत वितरण कार्य भएका छन्। तथापि बाढी पीडितहरू जो विस्थापित बनेका छन् र अहिले पनि बाढीको पानी नजमे पनि घर बाहर विहीन जो घर बगाएकाहरू छन्, अहिले पनि अस्थायी शिविरमा बसिरहेका छन्, तिनीहरूले भने पर्याप्त रूपमा राहत पाएका छैनन् र उनीहरूलाई पुनः घर फर्किनुपर्ने अवस्था छ। त्यसलाई पनि घर कसरी फर्किने जस्ता चिन्ताका साथसाथै सामान्य रूपमा पाएको प्रारम्भिक राहतभन्दा ठोस राहत सुनसरीमा वितरण भएको अवस्था हामीले पाएका छैनौँ मञ्जुला।
कृष्ण, पक्कै पनि बाढीपछि विभिन्न रोगको प्रकोपहरूको जोखिम हुन्छ नै, यसलाई न्यूनीकरणका लागि त्यहाँको स्थानीय प्रशासनले के कस्ता पहलहरू गरिरहेको छ, के भन्न सकिन्छ?
खास गरी अन्जुला, यो क्षेत्रमा स्वास्थ्यसँग सम्बन्धित निकायहरूले आंशिक रूपमा काम गरिरहेका छन्, तथापि हामीले काम गरिरहेका छौँ भन्ने र हामीलाई जानकारी गराइरहेको अवस्था छ। र हामी पनि सँगसँगै रिपोर्टिङमा रहेका क्रममा हामी प्रत्येक दिन बाढी पीडितहरू बसोबास गरेका क्षेत्रमा पुगिरहेका छौँ, तथापि हामीले त्यो देखिरहेका छौँ हुनुपर्ने जस्तो खालको स्वास्थ्य शिविरहरू सञ्चालन भएका छैनन्। स्वास्थ्यको लागि सरसफाइका कामहरू त्यही गतिमा हुनुपर्थ्यो जुन गतिमा चाहिँ पूर्ण रूपमा सफाइ गरिएपछि विस्थापितहरू बस्ने ठाउँमा कुनै किसिमका रोग व्याध नफैलिउन् भन्ने खालको उच्च सतर्कता अपनाउनु पर्थ्यो, त्यो हुन सकिरहेको छैन एकातर्फ भने अर्कातर्फ मरेका पशु चौपायाहरूलाई पनि ती पूर्ण रूपमा व्यवस्थापन गर्ने काम पनि अहिलेसम्म सम्पन्न भइसकेका छैनन्। यसले गर्दाखेरि पनि महामारी फैलन्छ कि भन्ने खालको चिन्ता गर्न सकिने अवस्था छ। तथापि महामारी भने सुनसरीमा फैलिसकेको भन्ने त्यस्तो अवस्था भने छैन अन्जुला।
धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण भट्टराई सुनसरीको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सहमतिका आधारमा संविधान संशोधन प्रक्रिया टुङ्गो लगाउन दलहरूलाई राष्ट्रपति भण्डारीको सुझाव, बाढी नियन्त्रणको स्थायी समाधान खोज्नुपर्नेमा जोड। सिराहाको बाढी प्रभावित क्षेत्रमा झाडा पखालाको प्रकोप, औरही 5 की 1.5 वर्षीय बालिकाको मृत्यु, 20 बालबालिका सहित 63 जना सिकिस्त। 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सुचारू, रातिको समयमा भने तत्काल उडान र अवतरण नहुने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफ्ना प्रमुख रणनीतिकार ब्यानन बर्खास्त, गम्भीर प्रकृतिका सूचना चुहावटका लागि जिम्मेवार रहेको भन्दै बर्खास्त गरिएको अनुमान। र विश्व नम्बर 2 स्पेनिस खेलाडी नाडाल सिन्सिनाटी ओपन टेनिसको क्वार्टर फाइनलमा सेमिफाइनल प्रवेशका लागि अस्ट्रेलियाका निकसँग भिड्ने। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना प्रमुख रणनीतिकार स्टिभ ब्याननलाई बर्खास्त गरेका छन्। राष्ट्रपति ट्रम्पका कतिपय गम्भीर प्रकृतिका सूचना चुहावटका लागि उनी जिम्मेवार रहेको भन्दै बर्खास्त गरिएको अनुमान गरिएको छ। बर्खास्तीपछि ब्याननले आफू संस्थापक रहेको दक्षिणपन्थी वेबसाइट ब्राइटवार्ट न्युजमा पुनः फर्कने बताउँदै राष्ट्रपति ट्रम्पका राजनीतिक, व्यापारिक र सञ्चार क्षेत्रमा रहेका विरोधीहरू विरुद्ध लडिरहने प्रतिक्रिया दिएका छन्। ब्याननलाई ट्रम्पको राष्ट्रवादी एजेन्डाका मुख्य सूत्रधार मान्ने गरिन्छ, तर उनले रिपब्लिकन पार्टी र व्हाइट हाउसभित्र कैयौंलाई चिढ्याएको बताइन्छ। ट्रम्पले वरिष्ठ पदमा नियुक्त गरेका राष्ट्रिय सुरक्षा सल्लाहकार HR म्याकमास्टर, नयाँ chief of staff James Kelly र ट्रम्पका ज्वाइँ जारेड कुस्नरसँग ब्याननको कुरा मिल्ने गरेको थिएन। हालै उनले अनुमति नलिई केही अन्तर्वार्ता पनि दिएका थिए, जसमा उनले उत्तर कोरियालाई एउटा प्रदर्शनीको संज्ञा दिएका थिए। यसअघि व्हाइट हाउसका प्रवक्ता सन स्पाइसर, सञ्चार निर्देशक एन्टोनी स्कारामुची र chief of staff Reince Priebus White हाउसबाट बाहिरिएका थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
विश्व नम्बर 2 स्पेनिस खेलाडी राफाएल नाडाल सिन्सिनाटी ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। स्पेनकै अल्बर्ट रामोसलाई हराउँदै नाडालले क्वार्टर फाइनलमा ठाउँ सुरक्षित गरेका हुन्। नाडालले रामोसलाई 7-6 र 6-2 को सेटमा पराजित गरेका हुन्। दुवै खेलाडीले बार्सिलोनामा भएको आतंककारी आक्रमणमा ज्यान गुमाउनेको सम्झनामा कालो रिबन बाँधेर खेलेका थिए। क्वार्टर फाइनलमा नाडालले अस्ट्रेलियाका निक कियग्रियोससँग प्रतिस्पर्धा गर्नेछन्। निकले क्रोएसियाका इभो कार्लोभिकलाई हराएर क्वार्टर फाइनल प्रवेश गरेका हुन्। रोजर फेडरर भने प्रतियोगितामा सहभागी भएका छैनन्। साबिक विजेता बायर्न म्युनिखले जर्मन बुन्डेसलिगा फुटबलमा विजयी सुरुवात गरेको छ। गैराती भएको लिगको पहिलो खेलमा बायर्न म्युनिखले बायर लिभरकुसेनलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। बायर्नको जितमा निकोलस सुले, करेन्टिन टलिसो र रोबर्ट लेवान्डोस्कीले गोल गरे। लिभरकुजनका लागि अदमिर मेहमदीले एक गोल गरेका थिए। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश बादलले ढाकेको छ। केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, ट्विटर र फेसबुकमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।